लामो समयको गृह कार्यपछि कुलमान घिसिङले पार्टी गठन गर्न लागेका छन्। सुशीला कार्की नेतृत्वको सरकारमा अहिले उनी मन्त्री रहिरहेको बेलामा घिसिङले उज्यालो नेपाल पार्टी गठन गरी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिने गृह कार्य थालेका हुन्। यो पार्टीको संयोजकमा पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्याय रहनेछन्। सरकारमा मन्त्री रहेकाले कुलमान भने तत्काल उज्यालो नेपाल पार्टीमा सक्रिय हुने छैनन्। उपाध्यायलाई संयोजक तोकेर 51 जना केन्द्रीय सदस्यसहित पार्टी दर्ता गर्नका लागि निवेदन दिन तयारी भइरहेको हो। उज्यालो नेपाल अभियान सञ्चालन गरिरहेका कुलमानले नयाँ पार्टी बनाउन लागेका हुन्। यो अभियानमा जोडिएका जिताराम लामाले उज्यालो नेपाल पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिने तयारी गरिएको जानकारी दिए। पार्टीको नाम उज्यालो नेपाल राख्ने लगभग सहमति जुट्यो। चुनाव चिन्ह बिजुलीको चिम प्रस्ताव गर्छौं, उनले भने। यो पार्टीमा रासोपा परित्याग गरेकी निवर्तमान प्रतिनिधि सभा सांसद सुमना श्रेष्ठ पनि रहनेछन्, तर 51 संसदीय समितिमा अहिले उनी रहने वा नरहने यकिन भइसकेको छैन। सुमनाले उज्यालो नेपाल भन्दा पनि नेपाल विकास दल, नेपाल जनसेवा पार्टी नाम राख्न सुझाव दिएकी थिइन्, तर कुलमान सुरुदेखि नै उज्यालो नेपाल नाम राख्नुपर्नेमा थिए। लोडसेडिङ हटाएको र उज्यालो नेपाल ब्रान्ड रहेको भन्दै उक्त नाम नै राख्नुपर्ने उनको भनाइ थियो। तर सुमनाले उज्यालो नेपाल नाम राख्दा व्यक्ति केन्द्रित पार्टी जस्तो हुने र त्यसको सामूहिकताको भावना ल्याउँदैन भन्दै फरक फरक सुझाव दिइरहेकी थिइन्। चुनाव चिन्ह पनि बिजुलीको चिम राख्न नहुने उनले भनेकी थिइन्। सबै समूह, वर्ग, क्षेत्र र विशेष गरी सामाजिक मुद्दाहरूलाई एकीकृत गर्दै विकासका लागि एकल नेतृत्वबाट हटेर सामूहिक नेतृत्वको अवधारणामा जान सकिन्छ कि पार्टीलाई दिशा दिन एक नेता होइन एउटा परिषद बनाए कस्तो होला? कुनै एक नायकको अनुहार अगाडि राख्नको सट्टा विचार र कर्ममा स्पष्ट भएर जनताको मुद्दामा केन्द्रित हुन सकिन्न, उनले सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरेकी थिइन्। नाम के राख्ने भन्ने आइतबार पनि छलफल भएको थियो। यो छलफलमा रेशम चौधरी संरक्षक र रञ्जिता श्रेष्ठ अध्यक्ष रहेको नागरिक उन्मुक्ति पार्टीमा रहेका नेताहरू पनि सहभागी भएका थिए। छलफलमा उनीहरूले पनि उज्यालो नेपाल नाम राख्न जोड दिए। नाउपाका कतिपय साथीहरू पनि छलफलमा आउनुभएको थियो। उहाँहरूले उज्यालो नेपाल नै पार्टीको नाम राख्न उपयुक्त हुन्छ भन्नुभयो, स्रोतले भन्यो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह निकटले पनि उज्यालो नेपाल नै उपयुक्त हुन्छ भन्नुभएकाले यही नाम राख्ने सहमति जुट्यो।